स्टार्ट।
दिदी, हजुरले हाम्रो बारेमा कसरी थाहा पाउनुभयो? उपचार गर्न आउनु भएको थियो नि त?
हजुर, अनि यही बजारबाटै थाहा पाएर।
कहाँबाट थाहा पाएर आउनुभएको थियो? अरू मान्छेले भने?
अरू मान्छेले।
सन्चो भएको मान्छेले भनेर थाहा पाउनु?
हजुर, सन्चो भएको मान्छेले यहाँ आउनुभएको छ अरे भनेर आएको हो।
तपाईँलाई के समस्या हुन्थ्यो?
मलाई धेरै समस्या थियो। अनि भैरवाको दबाई खाएको थिएँ। अनि यस्तै मर्ने मन लाग्ने, अनि एकदमै कहाँ छु के छु, रक्सी खान हिँड्ने थाहा नपाउने भएको थिएँ। अनि अहिले यहाँ आएर म धेरै ठिक भएँ, धेरै ठिक भएको छु, राम्रो पनि भएको छु।
तपाईँलाई त्यस्तो मन लाग्न छोड्यो अब?
अब मलाई त एउटा चिया खाने मन लाग्दैन, सुगर, हजुर, मासु खाने मन लाग्दैन। अनि त्यो त मलाई झन् ध्यानै छैन अहिले।
जुन कुरा पहिला हुन्थ्यो।
जो कुरा पहिला हुन्थ्यो, मर्ने मन लाग्थ्यो, अहिले त्यस्तो केही पनि छैन। अहिले ठिक छु। अब म बाँच्छु होला, राम्रो हुन्छु होला भन्ने हौसलाहरू आएको छ। घरमा पनि सुख शान्त आएको छ। श्रीमानले माया गर्नुभएको छ।
हाम्रो उपचारमाथि विश्वास छ त्यो राम्रो छ?
एकदमै छ। एकदमै छ।
कति दिन जति उपचार गराउनु भयो?
मैले आजसित 6 दिन भनौँ।
6 दिन आउनु पर्यो।
हजुर।
पहिलो दिनदेखि?
मेरो
पहिलो दिनको उपचारले अलिकति आराम महसुस भएको थियो कि नै तपाईँलाई?
भएको थियो, भएको थियो।
तर शङ्का थियो, खै हुने हो कि होइन, हुने हो कि होइन भन्ने थियो है?
त्यस्तो खै जात्रै हुन्छ कि हुन्न भन्ने थियो।
र पनि आइरहनु होला होला भने अहिले चाहिँ ठ्याक्क भएको
हजुर। अहिले त छ्याक्क छु, क्लियर छु। अनि
मन लाग्न छोड्यो अब त्यसरी अनावश्यक रक्सी खान मन लाग्थ्यो
त्यस्तो छैन अहिले। त्यसै त्यस्तो त्यो चिजमा जानु हुने रहन्छ भन्ने जस्तो आफैलाई मन भएको छ।
त्यो कन्ट्रोल भएको छ आफै?
आफै भएको छ।
पहिला पनि तपाईँलाई नचाहँदा नचाहँदै
नचाहँदा नचाहँदै त्यस्तो के चिजले लिएर हिँड्थ्यो। अनि त्यस्तो कहाँ खाम के गरौँ, दिनदिनै खाम त हुने थिएन। अनि एकदमै भित्रबाट आउँथ्यो। अहिले त्यस्तो छैन मलाई।
छैन। हातमा केही लगाउनु भएको, पोइन्टहरू लगाउनु भएको थियो हातमा? अहिले त छैन होला।
अहिले त अहिले हल्का लगाएको छु।
सिद्धियो। हल्का लगाउनु भयो।
हजुर।
6 दिनसम्म लाउनु भयो।
हजुर।
त्यसले दिन सन्चो बनाउँदै गयो।
हजुर।
अहिले चाहिँ ठिक छ।
हजुर। माछा मासुहरू पनि सपनामा त्यस्तै देख्दाखेरि उहाँले चाहिँ उस्तै इलाज गरेर त्यो पनि खाने मन छैन अहिले।
त्यसरी सपनामा डिस्टर्ब हुनु पनि छोड्यो?
त्यो त सपना आउनै छोड्यो। राम्रो राम्रो सपना।
तपाईँको जुन रोग छ नि, हामीले जति पनि बिरामीहरूलाई हेऱ्यौँ अहिलेसम्म, त्यसमा एकदम नयाँ एउटा मात्रै भेटाएँ कि मैले।
हजुर। हजुर।
म दङ्ग परेको थिएँ, यस्तो पनि हुन्छ र भनेर।
हजुर।
डाक्टरसँग सल्लाह गरेको थिएँ मैले।
हजुर।
अनि उनीहरूले ट्रिटमेन्ट दिने भने साइकोलोजिकल ट्रिटमेन्ट हुन्छ।